जय मसीह सबैजनालाई नमस्कार पनि। प्रभुलाई धेरै महिमा होस्, प्रभुको प्रशंसा होस्। आज यो समयमा यसरी तपाईँहरूको बिचमा मेरो जीवन गवाईद्वारा तपाईँहरूलाई केही आशिष मिलोस् भन्ने मेरो ठुलो इच्छा छ। मेरो जीवनमा परमेश्वरले गर्नुभएको काम, मैले प्रभुलाई नपाउँदाखेरिको मेरो जीवन र मैले परमेश्वरलाई पाइसक्दाखेरिको मेरो जीवन कति कति अन्तर छ। आज कसरी परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो, म त्यो कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। मेरो नाम चाहिँ हेमसरी घरती हो। मेरो घर चाहिँ शिवनगर गुर्बाको 13। मेरो मण्डलीको नाम होसना चर्च। मेरो पास्टर लीलबहादुर सिबिस हुनुहुन्छ। जब मैले विवाह गरेँ, मेरो विवाह भयो, मेरो श्रीमान चाहिँ एउटा क्रिस्चियन हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ थाहा भएन, मेरो श्रीमानले चाहिँ मलाई एउटा छक्क्याएर है, एउटा झुट बोलेर नै उहाँसँग मेरो विवाह भयो। अनि तर मैले विवाह गरेँ र त्यसपछि चाहिँ उहाँले भन्नुभयो कि म एउटा क्रिस्चियन हो भनेर है उहाँले भन्नुभयो। तर मलाई चाहिँ म एउटा क्रिस्चियन, म एउटा विरोधी, मलाई चाहिँ क्रिस्चियन मन नपर्ने, म चाहिँ एउटा ख्रिस्टको विरोधी थिएँ है। तर पछि गएर जब मैले बिस्तार बिस्तारमा एउटा उहाँको बानी बेहोरा, उहाँको रहन सहन सबै कुरा बुझ्दा बुझ्दा अनि मैले चाहिँ एउटा उहाँलाई इन्कार गरेँ। मैले चाहिँ ठ्याक्क उहाँलाई चाहिँ एउटा हिन्दूमा नै उहाँलाई मैले एउटा ढाल्न पुगेँ। उहाँलाई चाहिँ मेरो परिवेशमा नै मैले उहाँलाई लिएँ। उहाँले मेरो कारणले एउटा म प्रति प्रेमको कारणले चाहिँ एउटा परमेश्वरलाई त्याग्नुभयो, दुःखको कुरा। तर जब उहाँको जीवनमा आज हाम्रो परिवारमा चाहिँ धेरै दुःख कष्ट पीडाहरू भयो है, जब हामीले चाहिँ एउटा परमेश्वरलाई साँचो आनन्द शान्ति हामीले गुमायौँ, जब हामी दुःख कष्टमा भयौँ है, हामीले सबै कुराहरू हाम्रो जीवनबाट एउटा त्यागियो, सबै कुरा जब हाम्रो जीवनमा सतावट पीडाहरू आयो, अनि त्यो समयमा चाहिँ मैले एउटा परमेश्वरको एउटा प्रचारकलाई मैले पाएँ। मेरो जीवनमा त्यस्तै दुःख कष्टहरू सङ्घर्षहरू धेरै थियो। अनि जब मेरो छिमेकी एउटा दिदीले चाहिँ मलाई प्रचार गर्नुभयो, उहाँद्वारा चाहिँ मैले एउटा परमेश्वरको एउटा सुसमाचार सुन्ने मौका पाएँ। र अनि मैले मेरो श्रीमान धेरै बिमारी, एउटा उहाँ चाहिँ एउटा मृत्युको मुखमा पुगिसक्नु भएको है, तर पनि त्यो कुरा उहाँले भन्नु भएन। उहाँले चाहिँ आफ्नो कुराहरू सबै एउटा मलाई चाहिँ एउटा दुःख छ, हामीमा धेरै कष्ट छ, अनि एउटा कुनै पनि कुरा आयस्रोतका कुराहरू हामीसँग कुनै पनि नै, त्यो कारणले पनि आफ्नो रोग बिमारहरूलाई लुकाउने। तर थाहा पाउँदा पाउँदा चाहिँ पछि हामीले उपचारहरू गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ संसारको औषधिहरूलाई, तर ती सबै व्यर्थ भए। जब आज मैले प्रचार गर्ने एउटा दिदीद्वारा मैले त्यो प्रचारलाई पाएँ, अनि मैले खोजेँ त्यो साँचो मुक्तिलाई। जब म गएन, तर मेरो श्रीमानलाई चाहिँ मैले पठाइदिएँ, ल तपाईँ जानुहोस् त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ मुक्ति पाउनुहुन्छ। अनि उहाँले भन्नुभयो म चाहिँ क्रिस्चियन हो, म पहिला विश्वास गरेको मैले भनेर त्यो कुरालाई उहाँले भन्नुभयो। मलाई खुसी लाग्यो। अनि उहाँ बिस्तारै उहाँ चर्च जानुभयो, विश्वास गर्नुभयो, विश्वास गर्नुभयो। हाम्रो जीवनमा चाहिँ परमेश्वरले धेरै असल कामहरू गर्नुभयो। अनि त्यो समयमा मैले बुझेँ, मेरो माइतीहरू सबै नन क्रिस्चियन हिन्दू नै हुनुहुन्थ्यो, तर पनि मैले चाहिँ मेरो माइतीको मोह गरेँ, मेरो माइती, मेरो बुवा आमा, मेरो दाजुभाइको मोह गरेँ र मैले परमेश्वरलाई पछ्याएन, तर मेरो श्रीमानलाई मात्रै मैले पठाइदिएँ। अनि पछि चाहिँ एउटा परमेश्वरको उद्धारलाई मैले बुझ्दै गएँ। उहाँले भनेको एउटा प्रचारलाई उहाँले चाहिँ एउटा परमेश्वरको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ मेरो मनमा भित्री मनमा चाहिँ मैले त्यो कुराहरू पाउँथेँ, तर बाहिरी मनमा चाहिँ म विश्वास गर्दैन, त्योमा केही छैन भन्ने कुराहरू हुन्थ्यो। जब चाहिँ मेरो श्रीमानले ती कुराहरू भन्नुहुन्थ्यो, अनि त्यसपछि चाहिँ मैले विश्वास गरेँ। मैले विश्वास गरेको लगभग अहिले 8 वर्ष पुगिसकेको छ। अनि मैले विश्वास गर्दा, मैले विश्वास नगर्दाको मेरो जीवन धेरै दुःखदायी बित्यो, दुःख कष्टमा बित्यो। मैले प्रभुलाई नपाउँदाखेरिको मेरो जीवन है, म जब विश्वास गर्थेँ म एक्लै थिएँ, मैले मेरो बुवा आमा मेरो माइतीहरूलाई मात्र हेर्थेँ। मेरो श्रीमानको जीवनमा चाहिँ परमेश्वरले यसरी काम गर्नुभयो। उहाँमा धेरै पीडा थियो, सबैले डक्टरहरूले पनि यसको चाहिँ मृत्यु हुन्छ, अब चाहिँ यो मर्छ भन्ने कुराहरू गर्थे। र परमेश्वरको उद्धारलाई मैले बुझ्दै गएँ, दिनौँ मैले परमेश्वरको कामलाई देख्दै गएँ। र मैले जब विश्वास गरेँ नि, आज कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले प्रभुलाई पाउनु भएको छैन, जो दुःख कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। तर जब मैले त्यो परमेश्वरलाई पाएँ, साँचो प्रभुलाई पाएँ, त्यो दिनदेखि चाहिँ आज साँच्चै मैले त्यो समयदेखि नै मैले मुक्ति पाइसकेको रहेछु भन्ने कुरा मैले बुझेँ। उहाँलाई नै पछ्याउनुहोस्, प्रभुको महिमा होस्।
सबैलाई जय मसीह, नमस्कार।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।